बिहानीको मन्ना प्रेज the Lord. तपाईँहरू सबैजनालाई आज फेब्रुअरी 29 तारिक यस बिहानीको समयमा आजको वचन पापदेखि टाढा रहनुहोस्। यो जानिराख, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। गन्ती 32:23 भन्दछ। हरेक पाप एउटा चुम्बक जस्तो हुन्छ। जब तपाईँ यसको नजिक जानुहुन्छ तब यसले तपाईँलाई पक्रनेछ। उदाहरणको लागि दुईजना भर्खरै जवान केटाहरूको कथामा यस्तो छ। तिनीहरू एउटा नदीको किनारमा नदीले बगाएर ल्याएका प्लास्टिकका सामानहरू र हल्का चिजहरू पक्रदै जम्मा गर्दै थिए। त्यही बेलामा तिनीहरूले एउटा उनको कम्बल जस्तो देखिने कालो एउटा चिज केही पर पानीमा तैरिँदै आइरहेको देखे। एउटा केटा तुरुन्तै त्यसतर्फ पौडिँदै गए र त्यो कालो कम्बल जस्तो देखिने चिजलाई पक्रे। तर त्यो चिजलाई पक्रने बित्तिकै उनी डुब्न थाले। यो देखेर नदीको किनारमा बसिरहेका उनका साथी कराउन थाले, कम्बललाई छोडेर यता आऊ। उनको साथीले जवाब फर्काउँदै भने, म कम्बललाई छोड्न चाहन्छु, तर यसले मलाई छोड्दै छोड्दैन। त्यति भनेर त्यो केटा त्यहीँ नै गायब भयो। तब नदीको किनारमा बसिरहेको अर्को केटो स्तब्ध भए। पानीमाथि तैरिँदै आइरहेको कालो कम्बल जस्तो देखिने त्यो चिज त कालो भालु पो रहेछ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, प्रत्येक पाप एउटा कालो भालु जस्तो हो। पहिले तपाईँ यसप्रति आकर्षित हुनुहुन्छ, जस्तै चुरोट रक्सी खाने कुरा सुरुमा हानिकारक रहित र मनपर्दो लाग्छ, तथापि अन्त्यमा यसले तपाईँको आत्मा, प्राण, शरीरलाई मार्दछ। अल्बर्ट न्युटन भन्थे, पापका प्रतिज्ञाहरू राम्रो लाग्छ, तर यसको प्रतिफलहरू निर्दय हुन्छ। पवित्र बाइबलले भन्दछ, पापको ज्याला मृत्यु हो। रोमी 6:23 भन्दछ। राम्ररी मोडतोल गर्न सकिने एउटा शानदार वस्तु झैँ पापको आनन्दमा कस्तो आकर्षण हुन्छ, तर हामी प्रष्टसित यो देख्न असफल हुन्छौँ। यसभित्र डरलाग्दो मोल चुकाउनु पर्ने कुराहरू लुकेर रहेको। प्रिय परमेश्वरका छोराछोरीहरू हो, पाप पूर्ण ठाउँहरू र मानिसहरूदेखि सम्भव भए त टाढै रहनुहोस्। पवित्र बाइबल हितोपदेश 4:14-15 भन्दछ, दुष्टहरूको बाटोमा नटेक र खराब मानिसहरूको मार्गमा नहिँड। त्योदेखि पर बस, त्यो बाटो भएर नजाऊ, त्यसबाट फर्क र त्यसलाई छोडेर जाऊ। आमेन। Praise the Lord.